मध्य पश्चिमाञ्चल विकास क्षेत्रको सदरमुकाम सुर्खेत जिल्ला पर्यटकीय क्षेत्रले भरिपूर्ण जिल्ला हो। सुर्खेतको पश्चिम क्षेत्रमा पर्ने विद्यापुर गाउँ विकास समिति पनि ऐतिहासिक पर्यटकीय स्थलले धनी छ। सुर्खेतको पश्चिम क्षेत्रमा रहेका पर्यटकीय स्थलको अवलोकन गर्नका लागि सुर्खेत स्थित राजनीतिक दल, कलाकार, पत्रकार, कर्मचारी लगायतको टोली त्यसतर्फ प्रस्थान गर्यो। वीरेन्द्रनगरबाट करिब 28 किलोमिटर कर्णाली राजमार्गको यात्रा गरेपछि कुनाथरी गाउँ विकास समितिको बड्डीचौर भन्ने ठाउँमा पुगिँदो रहेछ। बड्डीचौरबाट विद्यापुर गाउँ विकास समितिलाई टार्गेट बनाएर पश्चिमतिरको कच्ची मोटर बाटोमा हामीले यात्रा सुरु गर्यौं। बड्डीचौर बेनीघाट सडक खण्डमा मोटर चले पनि बाटो भने एकदमै गाह्रो रहेछ। वर्षाको समयमा सधैँ यातायात सेवा प्रभावित हुने यस क्षेत्रका बासिन्दाको गुनासो हामीले पायौं। केही समयको यात्रापछि हामी सालकोट गाउँ विकास समितिमा पर्ने पलैटे बजारमा पुग्यौं। त्यहाँबाट पनि करिब 45 मिनेटको बस यात्रापछि हामी विद्यापुर गाउँ विकास समितिको बजारमा पुग्यौं। विद्यापुर बजारसम्म गाडीमा यात्रा गर्न पाइए पनि त्यहाँका पर्यटकीय स्थलसम्म पुग्न भने पैदल यात्रा नै गर्नुपर्ने रहेछ। त्यसपछि हामी बिस्तारै उकालो लाग्यौं। गर्मी समयमा हिँड्नुपर्ने भएकाले सबै साथीहरू अलि थकित नै देखिन्थे। विद्यापुर बजारबाट करिब 2 घण्टाको पैदल यात्रापछि हामी गुप्ती ताल पुग्यौं। विद्यापुर गाउँ विकास समितिको वडा नम्बर 9 खेतु गाउँको दक्षिणी भागमा गुप्तीदह अवस्थित छ। बाहिरबाट देख्न नसकिने यो ताल हेर्नका लागि एउटा साँघुरो प्वालबाट घस्रँदै भित्र पस्नुपर्ने रहेछ। भित्र एकदमै अँध्यारो रहेको तालमा जानका लागि टर्च लाइट र दियालोको राँकोको सहारामा हामी भित्र पस्यौं।
भित्र पसेपछि हामीलाई अघि घाममा हिँड्दाखेरिको गर्मी र थकान सबै हराएको अनुभव भयो। अँध्यारो भएकाले तालको पानीको दृश्य हामीले राम्रोसँग क्यामेरामा कैद गर्न भने सकेनौँ। यो गुप्ती ताल आजभन्दा 20 वर्ष अगाडि स्थानीय इन्द्रबहादुर सापकोटाले दुम्सी मार्न जाँदा पत्ता लगाएको भन्ने कुरा हामीले स्थानीयवासीसँगको कुराकानीबाट थाहा पायौँ।
ऊ बेला दुम्सी पनि हुन्थ्यो धेरै। दुम्सी खोज्न पत्तो लाउँदै लाउँदै कहाँ घाइते भएको दुम्सी रहेछ, त्यो आएर यसमा पसेछ। पस्दाखेरि यो दुम्सी खोज्नको लागि मान्छे दुई तिनजना भएर यो प्वालभित्र पस्नुभयो। हुँदै हुँदै गएर यो दुम्सी पनि भेटाए, तर भित्र पानीको डम्मो पनि भेटाए। ओ यहाँ त ताल रहेछ, ताल रहेछ भने त्यहाँबाट घुम्दै घुम्दै यो बनाउँदै आएर पछि यसको नाम के राख्ने त भन्दा यसलाई गुप्ती ताल भन्ने नाम पनि राखियो। भित्र हेर्नुहोस् न, त्यस्तो अँधेरो कुनामा त्यस्तो गुप्ती ताल कसैले नदेख्ने, लुकेको ठाउँलाई गुप्ती भन्छ के। अब यो के गरेर यसलाई अब राम्रो बाहिर प्रचार गरेर यसलाई कसरी यहाँ सुविधा गराउने हो भन्ने आशा पनि छ अझ।
यति सुन्दर पर्यटकीय स्थल यसरी ओझेलमा परेको देख्दा हाम्रो मन एकदमै दुख्यो।
हाम्रो सुर्खेतको यो पश्चिम क्षेत्रमा विद्यापुरमा यो एउटा पर्यटनहरू भित्र्याउन सक्ने यस्तो खालको एउटा सम्पत्ति भनौँ यो रहेछ। र यसलाई अब यो अहिलेसम्म ओझेलमै छ भनौँ, त्यति चर्चामा जति चर्चामा ल्याउनु पर्ने हो त्यति चर्चामा आएको छैन। र यसलाई हेर्नका लागि यो मात्रै नभएर अब हामी फेरि जाजुरा दह जाँदैछौँ, चमेरे गुफा पनि जाँदैछौँ। त्यो पनि हाम्रो पहिलो, मेरो लागि पहिलो भ्रमण अवलोकन हुनेछ। र योभन्दा अझै अनौठो चिजहरू हामी हेर्दैछौँ। र यस्ता अनौठा चिजहरू पर्यटन विकासका लागि अमूल्य निधिहरू यहाँ छन् र यसलाई हामीले प्रचार प्रसारमा ल्याउन सक्यौँ भने र यहाँसम्म आउनका लागि पहुँच मार्ग सजिलो बनाउन सक्यौँ भने निश्चित रूपमा यो क्षेत्रको सुर्खेत जिल्लाको विकासका साथसाथै यो क्षेत्रलाई देश विदेशमा चिनाउनका लागि अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउनका लागि पनि मद्दत पुग्छ। र यसका लागि यो क्षेत्र नम्बर 3 वासी, विद्यापुरवासी र सुर्खेत जिल्लाका सबै राजनीतिक दलहरू त्यत्तिकै गम्भीर भएर लाग्यो भने सम्भव छ।
प्रकृतिको अनुपम उपहार गुप्ती तालको अवलोकनपछि हामी फेरि उकालो लाग्यौँ। करिब आधा घण्टाको पैदल यात्रापछि हामी विद्यापुर गाउँ विकास समिति वडा नम्बर 8 को चमेरे भन्ने गाउँमा पुग्यौँ। त्यहाँ सबैलाई अचम्मित तुल्याउने चमेरे गुफा रहेछ। करिब 5 मिटर चौडा मुख भएको चमेरे गुफा निकै आकर्षक रहेछ। भित्र निकै अँध्यारो र चिप्लो रहेको गुफामा चमेराहरूले अड्डा जमाएर बसेका रहेछन्। गुफाभित्र निरन्तर पानीका थोपा तप तप चुहिँदो रहेछ। करिब 80 मिटर भित्रसम्म सजिलै पस्न सकिए पनि त्यसभन्दा अगाडि जाने साहस भने अहिलेसम्म कसैले पनि गरेको रहेनछ। चमेरे गुफाको गुणगान निकै हुने गरे पनि यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न भने कसैले चासो नदेखाएको हामीले पायौँ।
वास्तवमा चमेरे गुफा हाम्रो जिल्लाको मात्र नभएर यो देशकै महत्त्वपूर्ण गुफाहरूमध्ये एक हो जस्तो लाग्छ। तर यसको अवस्था अब अहिले अब स्थानीय बासिन्दाहरूले तथा स्थानीय निकायले यसको महत्त्व नबुझ्दाखेरि माथिबाट बर्सातको पानीहरू भित्र जाने, माटोहरू जाने र पुरिन गइरहेको अवस्था छ। र जस्तै गुफाकै नजिकसम्म खेती गरिरहेको अवस्था छ। यसको वास्तवमा सरोकारवाला स्थानीय त्यहाँका बासिन्दाहरूले यसको महत्त्व बुझ्नुपर्छ र जस्तो गाउँ विकास समितिले पनि यो महत्त्वपूर्ण पर्यटकीय स्थल बनाउनका लागि केही पूर्वाधार जन्य योजनाहरू जस्तै त्यहाँसम्म पुग्नका लागि बाटो, गोरेटो बाटो बनाउन सकिन्छ। त्यत्रो ठुलो खर्च लाग्ने अवस्था पनि छैन। अनि जस्तो बाहिरबाट माटो र बर्सातको पानी गएर पुरिने अवस्था छ, त्यसलाई वाल लगाएर त्यो पानी अथवा पानी माटो भित्र नजाओस् अथवा नजानका लागि त्यो व्यवस्था गर्न सकिन्छ। अनि अर्को कुरा जुन पर्यटकीय केही स्थल बनिसकेपछि र अहिलेको अवस्थामा पनि कतिपय मान्छेहरू चमेरे गुफा हेर्न जान्छन् अनि गइसकेपछि भित्र अँध्यारो हिलो भइरहेको अवस्था छ। त्यसमा एउटा सोलर को व्यवस्था गर्ने हो भने भित्रसम्म एउटा लाइटको व्यवस्थापन पनि हुनसक्छ र त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ।
चमेरे गुफापछि हाम्रो यात्रा फेरि अगाडि बढ्यो। त्यहाँबाट पनि करिब 1 घण्टा पैदल हिँडेपछि हामी निकै मनमोहक र आकर्षक स्थलमा पुग्यौँ, जुन महत्त्वपूर्ण पर्यटकीय स्थलको नाम थियो जाजुरा दह। त्यहाँ पुग्दाखेरि हामी निकै थकित भएका थियौँ, तर पनि यति मनोरम स्थल देखेपछि थकाइ हराएको महसुस हामीले गर्यौँ। स्थानीय बासिन्दाहरूले हाम्रो लागि बिहानको खाना तयार पारेर राखेका रहेछन्। खाना खाइसकेपछि हामी दहको बारेमा बुझ्न थाल्यौँ। विद्यापुर गाउँ विकास समिति वडा नम्बर 8 जाजुरा भन्ने गाउँमा जाजुरा दह अवस्थित रहेछ। हेर्दाखेरि प्रशस्तै पर्यटकीय सम्भावना बोकेको भए पनि जाजुरा दहको संरक्षण, सम्वर्धन र प्रवर्धन भने हुन नसकेको हामीले पायौँ।
यसको महत्त्व त अब भनेपछि हामीलाई त अब सकभर यहाँ अघि आउने यहाँ त अब चराहरू कुलुङ्गो चरा थियो एउटा, अनि जाइलाई यहाँ के त्यसै चराले टिपेर फाल्थ्यो। अनि यहाँ जाइलाई किन त भनेपछि कस्तो राम्रो थियो अरे। अब अचेल त अब के भनौँ त राजा, खै केही पनि छैन, केही इतिहासै छैन। अब त लौ सकियो भनौँ र मेटिँदै गएछ, कसो गर्ने हो
हाम्रो के भने यो दुर्गम ठाउँ सुर्खेत जिल्लाको ठाउँ भएर पनि अलिकति दुर्गम ठाउँ विद्यापुर गाविसको अलिकति विकट क्षेत्रमै पहाडी एरियाको टाकुरा जस्तामा चाहिँ यो दह ताल रहेकोले यो पहिलेदेखि नै सरकारले अलिकति यसलाई हेरेर केही बनाऊ भन्ने कुरो नेताहरूले चाहिँ राखिरहेको, तर यहाँ आएर राम्रोसँग बन्न नसकेको र विकासको कुरोमा पनि अब जीविसबाट केन्द्रबाट दिने भन्ने चाहिँ प्रयास भइरहेको, तर विकास दिएको कुराहरू पनि यहाँ चाहिँ अलिकति हाम्रो सामाजिक गाउँघरको चाहिँ
भावना भइराखेको थियो। हुन त अमिल्दो भयो नि यहाँ।
अमिल्दो कारण हो वा अब यहाँ चाहिँ अब चित्त नबुझेर हो, यहाँको छरछिमेकबाट त्यति चाहिँ सहयोग भएन, पाइएन। भएका चिजहरू पनि बनेका चिजहरू पनि अलिकति नासिने मासिने कुराहरू हुँदै गए। अब फेरि चाहिँ जनताहरू ले जुटेर चाहिँ गर्ने भन्ने सल्लाह चाहिँ हाम्रो भइरहेको छ है। र अब विकास गर्नको लागि र यहाँ चाहिँ यसलाई पर्यटन क्षेत्र र तीर्थस्थल बनाउनको लागि त बाटोको एकदम आवश्यक छ र अब सरकारी तर्फबाट जीविसबाट हुन्छ कि भन्ने चाहिँ हामीले आशा राखेका छौँ। त्यो पनि पहिला चाहिँ बाटो भएर त्यसपछि नै होस् भन्ने लक्ष्यमा छौँ हामीहरू। विकासको लागि अब सरकारले पनि अलिकति हेरिदिनु पर्यो होइन। यस क्षेत्रको अब जीविसबाट हुन्छ अथवा केन्द्रबाट हुन्छ, सरकारले पनि हेरिदिनु पर्यो र अब जनताहरूलाई पनि जागरुक बनाउन अलिकति केही चाहिँ अब अगाडि आएको नेताहरूले पछि पहिला भत्कियो त पनि बिग्रियो त पनि अहिले तपाईँहरू अलिकति चाहिँ सहायता दिनुहोस्, तपाईँहरूले गर्न खोज्नुहोस्, केही बन्न सक्छ भनेर उहाँहरूले पनि केही आशा दिनु पर्यो।
जागरुक।
यस्तै सुर्खेतको तरङ्गा गाउँ विकास समिति वडा नम्बर 6 मा रहेको बराहताल पनि प्रशस्त सम्भावना बोकेको पर्यटकीय क्षेत्र हो। करिब 26 बिघा क्षेत्रफलमा फैलिएको यो ताल उचित संरक्षण, सम्वर्धन र प्रवर्धनको अभावमा ओझेलमा परेको छ।
म सुर्खेतभित्र 10-11 वर्ष बस्दा पनि सुर्खेतको एउटा आन्तरिक पर्यटकीय सम्भावना बोकेका स्थलहरू एउटा उदाहरणको लागि यो बराहताललाई लिन सकिन्छ। यसले प्रशस्त मात्रामा पर्यटकीय सम्भावनाहरू बोकेको भए तापनि हाम्रो राज्यको एउटा आर्थिक सञ्चालनको पाटो भनौँ या प्राविधिक या एउटा योजनाको अभावको कारणले गर्दाखेरि हाल यहाँसम्म एउटा पहुँच मार्ग निर्माण नभइसकेको अवस्थामा यो ताल एउटा ओझेलमा परेको मैले अनुभव गरेको छु। र यदि यो तालसम्म पहुँच मार्ग उपलब्ध भइदिएको भए सुर्खेत जिल्लाका आन्तरिक पर्यटकहरू मात्र नभएर नेपालका विभिन्न स्थलका मानिसहरू पनि यस तालसम्म अध्ययन भ्रमण या भ्रमण गर्न आउँथे होला र यहाँका मानिसहरूको र यस जिल्लाको आर्थिक अवस्था पनि उन्नति हुन्थ्यो होला। मलाई कस्तो लाग्छ भन्दा नेपालका यो एउटा बराहताल मात्रै नभएर सुर्खेतका यस्ता विभिन्न पर्यटकीय स्थलहरू मा एउटा बाटोको अभावको कारणले गर्दाखेरि र हालसम्म उपलब्ध प्रविधिहरू यहाँसम्म नपुगेको कारणले गर्दाखेरि पनि यिनीहरू ओझेलमा परेका छन्। र यस्ता सम्भावना बोकेका पर्यटकीय स्थलहरूको यथाशीघ्र पर्यटकीय सम्भावनाहरू खोजी गरी यिनीहरूको उद्धार, जीर्णोद्धार र पर्यटकीय सम्भावनाहरू अभिवृद्धि गर्न म नेपाल सरकार र सुर्खेत जिल्ला विकास समिति तथा अन्य सम्बद्ध सरकारी या गैर सरकारी निकायसँग हार्दिक आग्रह गर्न चाहन्छु।
वास्तवमा सुर्खेतको पश्चिम क्षेत्र पर्यटकीय क्षेत्रले भरिपूर्ण क्षेत्र हो। यातायात, बिजुली, सञ्चार जस्ता कुराबाट पछाडि परिएकाले यस्ता पर्यटकीय क्षेत्र समेत ओझेलमा परेका छन्।
यसको प्रचार प्रसार त हामीले चाहिँ गर्ने खोजेको हो र चाहिँ यो माथि पहुँचसम्म पुग्न सकेन र यसले माथि सरकारले पनि चाहिँ राम्रोसित नदिएको र चाहिँ हामीले चाहिँ मागहरू चाहिँ विभिन्न पटक चाहिँ दिइरहेको, मागहरू मागिरहेका छौँ। र बेला बेलामा जीविसमा पनि माग माग्दा उही 1,50,000, 1,40,000 त्यस्तै मात्रै थोरै थोरै मात्रै रकम छुट्याइदिने र गाविसबाट पनि केही रकम चाहिँ छुट्याइएको थियो 3 लाख जति पोहोर साल र अहिले 1 लाख छुट्याइयो र त्यसले चाहिँ पनि नहुने, अब गाविसको पैसाले पनि माथि पुऱ्याउनु नहुने, के अरे पुग्न नसक्ने र जीविसबाट नहुने। र यता यो उसमा पनि माग गरेका थियौँ हामीले चाहिँ सडक डिभिजन कार्यालयमा, त्यसकोले पनि निर्णय गरेर माथि पठाएको थियो, माथिबाट पनि त्यो स्वीकृति भएर आएन। अनि यी विभिन्न कारणहरू र विविध कारणहरूले गर्दाखेरि यो चाहिँ यहाँ चाहिँ।
यदि सम्बन्धित निकायको ध्यान यतातर्फ जाने हो भने सुर्खेतको पश्चिम क्षेत्रले समग्र सुर्खेतको पर्यटन विकासमा सहयोग पुर्याउनेमा दुईमत छैन।